नमस्ते सबैजनालाई, तपाईहरुको आफ्नै साथी म शिशिर घिमिरे टिभीरेक युट्युब च्यानलबाट म उपस्थित भइसकेको छु फेरि अर्को नयाँ भिडियो लिएर। अलिकति समय चाहिँ अलिकति धेरै लाग्यो हैन नयाँ भिडियो ल्याउनको लागि। केही समय म कुनै काममा व्यस्त भएँ है, त्यो भएर चाहिँ भिडियोहरू बनाउन पाइएन। अब फेरि हामीहरू लगातार भिडियोलाई कन्टिन्यू गर्नेछौँ है, लगातार भिडियोहरू लिएर आउनेछौँ। अब हामीहरू पढ्छौँ है त। यहाँनिर हेर्नुहोस् त, हामी डे 32 मा पुगेका रहेछौँ हैन। डे 32 मा रहेर चाहिँ हामीहरूले के पढ्दैछौँ भन्दाखेरि चाहिँ संयुक्त उच्चारणको नियम है। संयुक्त उच्चारणको नियमको चाहिँ आज हाम्रो पार्ट लास्ट हो। योभन्दा अघिल्लो भिडियोहरूमा मैले धेरै कुराहरू सिकाइसकेको छु। संयुक्त उच्चारणको नियम चाहिँ आज हामी अन्तिम दिनमा छौँ। त्यसपछि हामीहरू अरू कुराहरू पढ्दै जानेछौँ, नम्बरहरू पढ्छौँ, नम्बरहरूलाई कसरी युज गर्ने भन्ने कुराहरू पढ्छौँ हैन, व्याकरणहरू पढ्छौँ, धेरै कुराहरू पढ्न बाँकी नै छ। केही मिनिङहरू पढ्छौँ, फान्देमाल फिचु तानमाल हैन, उस्तै अर्थ विपरार्थी अर्थ हैन, सम्बन्धित भएका शब्दहरू, तिनीहरू सबै नै हामीहरूले यही युट्युब च्यानलमा चाहिँ अपलोड गर्नेछौँ। तपाईहरुले युट्युब च्यानलको मार्फतबाट पनि धेरै कुराहरू सिक्न सक्नुहुन्छ है त। ल अब सुरु गरौँ पढ्नलाई। अनि यो आजको नियमले के भन्दैछ भन्दाखेरि चाहिँ यदि अथवा कुनै पनि शब्दको तल है, यदि शब्दको तल यो के हो त द हो नि त हैन, द हो, द अथवा यो के हो त थ हो है। यसलाई द त थ भनेर पढेका छौँ, यसलाई पनि थ अनि त भनेर पढेका छौँ हैन। यो दुईवटा अक्षर लगत्तै माथि यो के हो त भवेल हो। कुन भवेल हो त भन्दाखेरि इ भवेल हो। इ आयो भने गर्नुपर्ने उच्चारण यहाँनिर तल छ है। के भन्यो माथिको कुराले बुझ्नुभयो? कुनै पनि शब्दको तल यानि कि फाछिममा है, फाछिममा यो द अथवा यो थ है, द अथवा थ लगत्तै माथि चाहिँ यो इ आयो भने गर्नुपर्ने उच्चारण यहाँनिर the plus E, the र इ जोड्दा हामीहरूले जी भनेर उच्चारण गर्नु पर्यो। के भन्नु पर्यो? द र इ जोड्दा चाहिँ के भयो? जी भयो है। द र इ त दी हुनुपर्ने हो खासमा हैन, तर यहाँनिर किन जी भयो त भन्दाखेरि तल फाछिममा द छ, त्यसको लगत्तै माथि चाहिँ यो इ छ भनेदेखि चाहिँ हामीहरूले गर्नुपर्ने उच्चारण जी हो है। अनि यहाँनिर यो के हो त थ, थमा इ खासमा के हुनुपर्थ्यो? थी हुनुपर्थ्यो, तर यहाँनिर छी लेख्यो है, छी, थ प्लस इ छी, थ प्लस इ छी कसरी भयो त भन्ने कुरा म तपाईहरुलाई इक्जाम्पल मार्फत सजिलोसँग बुझाउँछु है। अब इक्जाम्पल गरौँ, जस्तै ध्यान दिएर हेर्नुहोस् है भिडियोलाई। यो के हो? ग क ख हो, ग क ख। अब यसलाई शब्दको सुरुमा आउँदाखेरि के भन्ने? ख भन्ने। खमा आ के हुन्छ भन्नुहोस् त? खा हुन्छ हो। अब यसको तल चाहिँ के जोडियो त? यो जोडियो। सुरुमा तलको उच्चारण गर्ने भयो है, यो है। यो के भयो त? के भयो त? यो त भयो। शब्दको तल आउँदा त त हो नि त, खात भयो है। अब यसको लगत्तै माथि चाहिँ यो भवेल साउन्ड आयो, यो इ भवेल साउन्ड आयो है। यो इ भवेल साउन्ड चाहिँ यसरी लगत्तै आउँदाखेरि यो थ अनि यो इ भवेल साउन्ड यसरी लगत्तै आउँदाखेरि यिनीहरूको उच्चारण के गर्ने? छी गर्ने, छी गर्ने है। छमा इ छी भने जस्तै छी गर्ने है त, छी गर्ने। नियमले त्यही भनिरहेको छ, त्यही भएर छी गर्ने। थमा इ थी गर्न पाइएन, थमा इ थी गर्न पाइएन है, छी गर्ने, थमा इ छी गर्ने है। यहाँनिर खा छी शब्दको उच्चारण के भयो? खा छी। यो यसको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ सँगै भन्ने अर्थ हुन्छ, सँगै। खाछी भनेको के रहेछ? सँगै भनेको है। बुझ्नु भएन भने अझ एउटा इक्जाम्पल। यो के हो? ब प फ, तर शब्दको सुरुमा आउँदा फ, फमा उ फु, फु। यसको तल पनि यही नै आयो। अब यसको लगत्तै माथि चाहिँ इ आयो। हो, यस्तो बेलामा अब यसलाई चाहिँ हामीहरूले के भन्ने त? छी भन्ने है। छमा इ छी भन्ने, छी भन्ने, फु छी। यो के हो त? द, दमा आ के हुन्छ? दा हुन्छ हो, दा भयो।
अब यो शब्दको उच्चारण के भयो त? फुछिदा, फुछिदा है, फुछिदा, फुछिदा भनेको टाँस्नु भन्ने हुन्छ, टाँस्नु है। टाँस्नु भनेको के रहेछ? फुछिदा, फुछिदा है। अब यहाँनिर यो, अब यसको उदाहरण गरौँ है। जस्तै इक्जाम्पल, यहाँनिर ममा आ के हुन्छ भन्नुहोस् त? ममा आ मा हुन्छ हो, मा हुन्छ। तल आयो के? यो माथिको आयो है, द आयो। द तल आउँदा खासमा त हो। अब यहाँनिर के गर्ने? दमा इ दि हुन्थ्यो हो, दमा इ के हुन्थ्यो? दि हुन्थ्यो। तर यहाँनिर अब के गर्ने? यस्तो तल फाच्छिममा यो द आयो, त्यसको लगत्तै माथि इ आउँदाखेरि त्यसको उच्चारण के हुन्छ? जी हुन्छ, जी हुन्छ है, जी हुन्छ। त्यही भएर ममा आमा यो दमा इ जी भन्ने, जी भन्ने, मा जी, के भन्ने? मा जी। अब यो मा जी भनेको चाहिँ जेठो बच्चा यानि कि पहिलो सन्तान, पहिलो सन्तान, पहिलो सन्तान है। के भनेको? माझी भनेको है, माझी भन्ने है त, यसलाई माझी भन्ने। अनि अर्को इक्जाम्पल तपाईहरुलाई हमा ए के हुन्छ? हे हुन्छ। हमा ए के हुन्छ? हे हुन्छ। द, दमा ओ के हुन्छ? दो हुन्छ। दमा ओ के हुन्छ? दो हुन्छ। यसको तल चाहिँ यो आयो, ए द नै आयो, त्यसको लगत्त माथि इ आयो। यस्तो बेलामा अब हामीहरूले यसलाई दमा इ दि नभनिकन हामीहरूले दमा इ जी भन्ने, जी भन्ने है। हे दो जी भयो है। के भयो? हे दो जी। के भयो? हे दो जी। यो हे दो जी भनेको चाहिँ के होला त? हे दो जी भनेको सूर्योदय भनेको है, सूर्योदय। हे दो जी भनेको के रहेछ? सूर्योदय। बुझ्नुभयो नि हैन? ल ल तपाईहरुले यसलाई लेख्नुपर्छ भने अथवा स्क्रिनसट लिँदा पनि भयो यसलाई चाहिँ। ल अब हामीसँग अर्को नियम छ। अर्को हामी के पढ्छौँ त भन्दाखेरि चाहिँ यहाँनिर यो उई, यसलाई हामीहरूले के भनेर पढेका छौँ? उई, उई हो। यसलाई हामीहरूले उई मात्रै नभनी ई पनि भन्छौँ हैन, ए पनि भन्छौँ। यसलाई हामीहरूले ई पनि भन्छौँ, ए पनि भन्छौँ। तर कस्तो बेलामा ई भन्छौँ, कस्तो बेलामा ए भन्छौँ हैन, कस्तो बेलामा उई भन्छौँ भन्दाखेरि चाहिँ यहाँनिर हेरौँ। कुनै पनि शब्दको अगाडि आउँदा उई भनेर उच्चारण गर्नुपर्छ। शब्दको सुरुमा आउँदाखेरि चाहिँ हामीहरूले यो भवेललाई उई भनेर उच्चारण गर्नुपर्ने रहेछ। जस्तै इक्जाम्पल, ल अब यस्तो बेलामा हामीले उई नै भन्ने, उई जमा जा, उइजा। उइजा भनेको कुर्सी, कुर्सी है त। उइजा भनेको कुर्सी। सुरुमा आउँदाखेरि हामीहरूले उई नै भन्नुपर्ने रहेछ। उई सा, उई, उई सा। उइसा भनेको चाहिँ डक्टर, डक्टर है। सुरुमा आउँदाखेरि हामीहरूले उई भन्नुपर्ने रहेछ। तर कति बेला ई भन्ने, कति बेला ए भन्ने भन्ने कुरा हो। यहाँनिर हेरौँ तल, शब्दको पछाडि आउँदा, शब्दको अन्तिममा आउँदा, कुनै पनि शब्दको अन्तिममा आउँदाखेरि चाहिँ ई भनेर उच्चारण गर्नुपर्छ, ई भनेर उच्चारण गर्नुपर्छ है। जस्तै खमा खा ङ खाङ। ल अब यसलाई कसरी उच्चारण गर्ने? खाङ उई भन्न पाइएन के है, खाङ उई भन्न पाइएन। के भन्ने? ई भन्ने। खाङ ई, खाङ ई, के भन्ने? खाङी, खाङी भन्ने। खाङ ई, खाङ ई, खाङ ई भन्ने। अब खाङ ई, ङी, ङमा इ जोड्दा ङी हुन्छ नि त हैन, त्यही भएर खाङ्गी, खाङ्गी, खाङ इ पनि नभन्ने, खाङ्गी, खाङ्गी। यो खाङ्गी भनेको चाहिँ लेक्चर, लेक्चर है, लेक्चर। के रहेछ? खाङ्गी भनेको के रहेछ त? लेक्चर है त। अब अर्को हमा वे, वे भयो है, वे। अब यसलाई इ भन्ने, वे इ, वे इ, वे इ भन्ने है। के भन्ने? वे इ, वे इ। के भन्ने रहेछ? वे इ, इ भन्ने है त, उइ भन्न पाइएन, इ भन्ने, वे इ। अब यो वे इ भनेको चाहिँ मिटिङ भनेको, मिटिङ भनेको ल पछाडि आउँदा चाहिँ के भन्नुपर्ने रहेछ त भन्दाखेरि इ भन्नु पर्यो है। के भन्नु पर्यो? इ भन्नु पर्यो। तर कति बेला ए भन्ने भन्दाखेरि नाउन प्लस ए है, ए भनिन्छ भएर नाउनसँग जोडिँदाखेरि यो भवेललाई हामीहरूले ए भन्नु पर्यो, ए भनेर उच्चारण गर्नु पर्यो नाउनसँग जोडिँदाखेरि है। जस्तो नाउन के हुन्छ? ना भनेको के हो? ना भनेको म हो है, ना भनेको म हो, म हो। प्लस यसलाई अब हामीहरूले उही भन्न पाइएन, इ भन्न पाइएन, ए भन्ने। ना प्लस ए नाए। नाए भनेको चाहिँ के हुन्छ भन्दा यो ए को अर्थ छ, फेरि को भन्ने अर्थ छ, को भन्ने अर्थ छ है। यसको अर्थ के छ? को भन्ने छ है। नाउन प्लस ए नाए, ना प्लस ए नाए है। अब के हुन्छ त? म को भन्ने हुन्छ त? म को भन्ने हुन्छ? हुँदैन है। के हुन्छ भन्दाखेरि चाहिँ मेरो भन्ने हुन्छ, मेरो भन्ने हुन्छ। नाउन प्लस ना प्लस ए मेरो, मेरो है। नाए भनेको मेरो। जस्तो राम भन्ने मान्छेको नाम भयो, यो नाउन भयो नि त हैन। एमा ए जोड्ने। अब के भन्ने? ना रामे भन्ने, रामे भन्ने लामे भन्ने है। के भन्ने? लामे। लामे भनेको के भयो त भन्दाखेरि रामको, कसको? रामको है। त्यसरी पढ्न सकिन्छ। नाउन प्लस ए को बारेमा चाहिँ मैले टिबेरेक युट्युब च्यानलमा पढाइसकेको छु, तपाईँहरूले त्यहाँबाट पनि सिक्न सक्नुहुन्छ है त। यहाँ चाहिँ मैले मात्र इक्जाम्पल चाहिँ उदाहरणका लागि उच्चारणका लागि मात्रै गरिदिएको है। उदाहरणहरू उच्चारण कसरी गर्ने भन्ने कुरा सिकाएको हो। यहाँनिर नाउनसँग ए लाग्दाखेरि को भन्ने अर्थ हुन्छ भन्ने कुरा बुझ्दा राम्रो भयो। त्यसको बारेमा चाहिँ राम्ररी चाहिँ हामीहरूले टिबेरेक युट्युब च्यानलमा चाहिँ पढेका छौँ, त्यहाँबाट तपाईँहरूले सिक्नु होला है त। ल, अनि यहाँनिर अगाडिको यो कुराहरूलाई पनि तपाईँहरूले आफ्नो कापीमा लेखेर राख्दा चाहिँ राम्रो हुने भयो। ल, अब चाहिँ हामीहरूले भिडियो लगातार ल्याउने प्रयास गर्नेछौँ, डेली भिडियोहरू हाल्ने प्रयास गर्छौँ। ल, आजको लागि भिडियो चाहिँ यति नै भयो। हस्त, धन्यवाद।